भाग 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 भाग। Hello everyone, welcome back to my channel. हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला। हजुरलाई पनि ब्याक मिल्नेछ। मार्केटतिर गएको मलाई सबले चिन्छ कि इधर देखा न भन्दैछ, ठिकै छ त। अन्त मार्केटतिर गएको, अहिले बाटो चेन्ज गरेको छ, म यहाँ तल्लो रोड जानुपर्ने हुन्छ हो। मार्केटमा गएर चाहिँ एक दुईवटा मेरो काम छ, अनि त्यो गरिकन आउने पुरा छ है। मैले ग्लासै बिर्सिराखेको छु आज हो, ग्लास बिर्सेछु। अनि अब खै के लगाएर जाने विचार गर्दैछु। अनि म चाहिँ अब यो पुगेर अटो खोज्नु पऱ्यो भनेर भन्दैछु, पाउँछ होला जस्तो लाग्दैछ हो। पायो भने त ठिक छ है। ल हेर्दै गर्नु होला। म चाहिँ अहिले सिलगढी सेवक मोडमा छु साथी हो होइन। सानो सानो सामान चाहिँ मैले किनिसकेँ, यहाँनिर छ हो सेवक मोड। म चाहिँ यता जानुपर्ने हुन्छ हो, एक्लै छु। चाहिँ अब यस्तै छ आजको मेरो भ्लगमा तपाईँहरूलाई हो। घाममा चाहिँ लगातार हिँडिरहेको छु हामी चाहिँ, बाजे पनि छ मसँग आज हो। आज चाहिँ म अघि मार्केट सार्केट सबै घुमेर आएर चाहिँ के काम गरेर ठाउँमा आइपुग्यो हो। अब पर मिठाई दोकानतिर जाने अरे बाजे चाहिँ, अनि म चाहिँ त्यहाँ मेरो सानो सानो सामानहरू किन्नुपर्ने छ होइन। यहाँ हेर्नु न, घामको एउटा बादलको के नामो निशाना छैन हो। मलाई उपरबाट बोलाउँदैछ होला। आज चाहिँ सिलगढीमा कसरी सर्भाइभ गरिरहेछ भन्ने विषयमा तपाईँहरूलाई भिडियो हो मात्रै उडिरहेको देख्छ है। केही बादल सादल त छँदै छैन, अब कस्तो चाहिँ घाम लागिरहेको छ हो। तपाईँहरूलाई देखाउँदैछु, अगाडि जान्छु है। धेरै दिनपछि तपाईँहरूको बिचमा साथी हो। अनि विशेष कुरा चाहिँ तपाईँहरू जो पनि नयाँ हुनुहुन्छ भने मलाई साथ सपोर्ट दिनु होला। लु हेर्नु होला, सुँगुरको मासुको हेर्नु न, आम्मामा भिड। अब दसैँ लाग्यो त्यही भएर है तेरिका हो। ल उता जान्छु ल म मोडतिर, तपाईँहरूलाई देखाउँछु त्यहाँ पुगेर। यो सिलगढीको अनौठो नजरा होइन। यहाँनिर चाहिँ हरेक मान्छेहरू चाहिँ गरममा कसरी बस्छ होइन। यो चाहिँ चम्पासरी मोडको साइडतिरको भिडियो हो तपाईँहरूलाई हो। हो रहा है कि नहीं हो रहा है? हाँ, ठीक है ठीक है ठीक है, हम थोड़ा ही बोलिए।
हाय बहुत कैमरामैन ये
मिष्टी बोलिए। मिठा बाजे लाने यसमा 10वटा यो लाने हेऱ्यो मान्छेले चाहिँ। कति रुपियाँ हो? हामी चाहिँ होइन मिष्टी ल्याउन आएको होइन। बाजेले चाहिँ यो 10 डिब्बा लाने अरे भन्छ हो। मिठो मिठो रहेछ। कति बनाउँदैछ? राम्रो छ
राम्रो त परोठा राम्रो एकदम।
हो र? पर दोकानमा काम गरेको कति भयो?
500 रुपियाँ आज 500 500
हाँ, काम कितना साल हो गया है?
3 साल।
3 साल से। अच्छा ठीक है, हम देखते रहेंगे अंदर में क्या क्या होता है। मलाई चाहिँ चाचाले जहिले पनि यहाँ आएपछि एउटा रसना चाहिँ दिन्छ होइन, त्यसै चाहिँ पठाउनु हुँदैन हो। त्यही कारणले म यहीँनिर आएर खान्छु होइन। मिठो रहेछ, बाजेले पनि खानु हुँदैछ हो। मिठाई खाएपछि चाहिँ काम गर्नै पर्ने हुन्छ, खाँदै पनि गर्नु पर्यो, हिँड्दै पनि गर्नु पर्यो हो। दोकानमा जाने विचार छु, अन्त त्यो दोकानमा गएर सानो सानो सामान किनौँ भनेको, ए खुला रहेछ, खुला रहेछ। खै रोड क्रस गर्नु पनि साह्रै पर्छ यहाँनिर चाहिँ। हेर्दै जाउँ अब के कस्तो हुन्छ हो। ए भाग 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 भाग, फेरि रोड क्रस कुद्दै कुद्दै गरेन भने लडाइहाल्छ। म चाहिँ यो दोकानमा सानो सानो कुराहरू किन्नु छ त, त्यही कारणले गर्दा आएको है। ल यो चाहिँ यो सानो सानो साबुनहरू घरमा चाहिने चिजहरू चाहिँ मैले किनेर लगेको होइन साथी हो। किनभने अब बजार निस्केपछि त के हाम्रो लागि डेली युज हुन्छ हो। मलाई देख्नु हुँदैछ कि छैन हो। सिलगढीको घाम चाहिँ मान्नै पर्छ है साथी हो। यस्तो छ। म चाहिँ यहाँ फुल्का मसिनो मसिनो सब त्यस्तै छ, अब के गर्नु। फेरि हाम्रो भेट चाहिँ यो माटोको घैलाहरूसँग भेट भयो होइन साथी हो। अनि हामी चाहिँ किन्न लागेको, म त होइन बाजेले किन्छ भन्दैछ यो होला मटकाको। अन्त अब दाम सोध्नु पर्यो नि है, यो चाहिँ कति दाम भन्छ भनेर हो। कति दाम यसका?
इसका 300 रुपया।
नै हो ए बाजे, 300 रुपियाँ रे।
अलिक कम्ती गर्दैन?
कितना कम्ती गरेका? 200 में होगा, कितना होगा बोलो न। 250 दिनु अरे लास्ट। जाऊ त, एक त झोलामै प्लास्टरहरू। यो चाहिँ अब गर्मीमा चाहिँ पानीमा खानु चाहिँ राम्रो हुन्छ भनेर चाहिँ किन्नु थालेको नि हो। हाँ त हो,
ब्लग बना रहा है क्या?
तुम मेरा ब्लॉग में आओगे और कल से तुम्हारा कस्टमर ज्यादा आने लगेगा। गो 12 बजेको छैन यार, के लोड गर्ने?
गली लोड छ मेरो।
गली लोड कस्तो हुँदो रहेछ, खुन पसिना एकै छाक हुन्छ होइन सिलगढीमा। यो पनि लाने हो भन्दैछ बाजेले चाहिँ हो। अन्त सिलगढीको घाममा काम त गर्नै पर्छ हो। मजाले बना ल भाइ, एकदम टाइट टाइट बना हो। सिलगढी आएपछि केही न केही हुन्छ। मैले चाहिँ अब यही कोलगेटहरू होइन, यो मसिनो मसिनो सामानहरू, दालहरू, साबुनहरू किनेँ होइन, किनकि यो पनि घरमा चाहिन्छ, गएको बेलामा किनिहालेको होइन, कोही बेला टाइम पनि पाउँदैन भन्ने। तपाईँहरूलाई आज होइन मैले इन्टरटेनमेन्ट त भएन होला, र पनि अब तपाईँहरूसँग चाहिँ यसरी रमाउनु पाइरहेको छु, यसको लागि तपाईँलाई धन्यवाद हेरिदिनु भएकोमा हो। सो गाइस होइन, म चाहिँ अब हिँडेको, तपाईँहरूलाई मैले यो महानन्दाको ब्रिज चाहिँ धेरैपल्ट देखाइसकेको छु। अन्त आज पनि होइन अब यही ब्रिजहरू क्रस गरेर म चाहिँ हिँडेको। हेर्नु न गाडीको ऐना त कस्तो टल्किरहेछ अगाडिको गाडीको हो। यति धेरै चाहिँ अब धुप छ आज हो। म चाहिँ अब लागेको जस्ट होइन, मसँग अरू मान्छेहरू पनि बसिसक्नु भएको छ। यस्तै छ सिलगढीको अब वेदर। तपाईँहरू कति कोही पनि अब सिलगढी आउनुमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई भन्दा हुन्छ है, म तपाईँहरूलाई राइड गर्न सक्छु होइन, जहाँ पनि सिलगढीको कुनै पनि ठाउँमा लान सक्छु होइन तपाईँहरूलाई। किनकि मैले अब कति भन्ने धेरै भयो सिलगढीमा ड्राइभ गरेको त फेरि। सो यसरी बढिरहेको छु है। मध्य घाममा पनि तपाईँहरूसँग अब यसो घुम्ने, तपाईँहरूलाई देखाउने, मैले के गरिरहेको छु भन्ने कुराहरू देखाउने यो मौका हो क्या मेरो चाहिँ तपाईँहरूलाई। अनि म आफै पनि आभारी छु हजुरहरूप्रति, किनकि तपाईँहरू मसित जोडिरहनु भएको छ हो। यस्तो है हाम्रो सिलगढीमा चाहिँ यसरी मिनिमेज गाडी कुद्छ है साथीहरू, एकदमै खतरा ड्राइभ हुन्छ यहाँ चाहिँ। अब के भन्नु, अब डेन्जर डेन्जर कुद्छ। आर्मीको मिलिट्री आउँदै रहेछ हो, पुलिस। अब बाटो त दिनै पर्ने हुन्छ। भिडियो गरे भ्लगिङ गऱ्यो भने के के क्याप्चर हुन्छ हुन्छ हौ साथीहरू है। अहिले चाहिँ अब यो डबल ब्रिज हुनुको लागि रेडी भएको छ, त्यही कारणले गर्दा यो ब्रिजमा त्यस्तो जाम भएको होला हो। अन्त अब है ल है तपाईँहरूलाई सुनौलो है यस्तो छ है आजको यो मेरो मोडल है। ताजा महसुस गर्न सकु। हामी चाहिँ अब चाहिँ अलिकति खुल्ला ठाउँबाट नयाँ एसियन हाइवे बनिएको नि यो चाहिँ हो, त्यही कारणले गर्दा ठुलो बाटोहरू बनिँदैछ हो। ल है ल, धुप चाहिँ यति बेसी छ कि आज सबजना पुरा। सो गाइस होइन, अब अहिले पुरा गरम छ नि त, त्यही कारणले गर्दा मैले चाहिँ बाटोमा गाडी रोकेँ है। सबजना चाहिँ के गर्दैछ, मुखहरू धुने अरे, खोलामा रोकेको छु हो। यस्तो छ है। म चाहिँ कस्तो है पुरा पानी खेलाउनु त। यो चाहिँ नेसनल हाइवे, बाँदर हेर्नु न कम्ता छ नि त हौ।